ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको दर्शन अन्तर्गत अहिले हामी यो साधना पादको हामीले विशेष अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरेर अब हामी अहिले विभूति पाद, विभूति यो नाम नै बडा सुन्दर नाम चाहिँ नै विभूति पाद भनेर भनिन्छ। यो तेस्रो अध्याय, पहिलो अध्याय समाधिपाद, दोस्रो साधनापाद, अनि अब यो तेस्रो चाहिँ नै विभूतिपाद। विभूति भन्ने बित्तिकै चाहिँ नि यहाँ सुनौलो अवसर, एकदम उच्च कोटिको चाहिँ पुरस्कार, सौजन्य भन्ने यसले अर्थ गर्छ। यसले चाहिँ अब त्यो चाहिँ नि मैले जगतमा जब मैले जन्म लिने अवसर पाएँ, त्यो यो चाहिँ नि यात्रा चाहिँ नि अनादिकालदेखिबाट चाहिँ नि यस्तो कति कति यात्रा गरियो, आयो जन्मियो मर्यो, आयो जन्मियो मर्यो। तर कुनै पनि जन्ममा सायद आजसम्म मैले चाहिँ नि त्यो पुरस्कार पाउन सकिनँ। मैले चाहिँ जुन पुरस्कार म पाउन सक्थेँ चाहिँ मैले चाहिँ उपहार, पुरस्कार, यदि मैले चाहिँ नि यो जुन चाहिँ नि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यसको राम्रोसँग चाहिँ मैले अभ्यास गरेँ, राम्रोसँग मैले चाहिँ नि यम, नियम, आसन, प्राणायामको पश्चात चाहिँ नि जुन प्रत्याहार फल चाहिँ प्राप्ति भयो या हुनु पर्यो, यदि भएको छैन भने जस्तो प्रत्याहारको फल भनेको चाहिँ मैले मेरो शरीर, मेरो मन, मेरो इन्द्रियलाई मैले वशमा गर्नु सक्नुपर्छ। सकेको छ कि छैन, भएको छ कि छैन? मैले अरूलाई त भनिदिन सक्छु, म त एकदमसँग चाहिँ नि सबै इन्द्रियलाई मैले आफ्नो वशमा राखेको छु, वशीकरण गरेको छु भनेर मैले भन्न सक्छु। तर मेरो आफ्नो शरीरले, मेरो मनले, मेरो इन्द्रियले मैले भनेको मानेको छ कि छैन, मान्छ कि मान्दैन? यदि मानेन भनेदेखि त मैले भन्दैमा भएन नि त। भने पहिलो प्रयास त मैले त्यो जुन कि चाहिँ नि मैले यहाँ अलिकति बुझ्नुपर्ने के छ भनेदेखि म भनेको चाहिँ नि मेरो भनेको, मेरो अस्तित्व भनेको, मेरो आफ्नो पहिचान भनेको अहिले मेरो सोचमा के छ भनेदेखि चाहिँ म अल्पशक्ति हुँ, अल्पज्ञ हुँ, म रोगी छु, असफल छु, अनि यसैलाई नै मैले मेरो आफ्नो अस्तित्व मानेको छु। तर यसको ठिक विपरीत चाहिँ नि म को हुँ त? म चाहिँ नि यही चाहिँ नि मेरो चाहिँ नि जन्मनु, मर्नु, रुनु साह्रै साह्रै चाहिँ नि गाह्रो, कठिन, असम्भव, दुःख, दर्द, पीडा, अशान्ति, यही नै म हुँ त? मेरो जीवन नै यही हो त? मेरो अस्तित्व नै यही हो त? मैले खोजेकै यही हो त? मैले चाहिँ जुन चाहिँ पाउनु पर्ने मेरो हो, मैले यही नै पाउनु हो त भने अब यो नै पहिलो त बुझाइ बुझ्नुपर्ने हुन्छ। म यदि विभूति पादमा पुग्नु छ, विभूति रूपी प्रसाद, विभूति रूपी चाहिँ उपहार मैले प्राप्त गर्नु छ भने पहिलो नम्बरमा मैले यो कुरालाई चाहिँ बुझ्नु पर्यो मैले चाहिँ कि म चाहिँ को हुँ, म के हुँ। अब यहाँ शास्त्रमा हाम्रो गुरुहरू बताउनुहुन्छ, शास्त्रले बताएको छ म चेतन हुँ, म आत्मा हुँ। अब यहाँ अनि चेतन अर्थात् त्यो आत्माको स्वरूप कस्तो हुन्छ त भनेर अब शास्त्रले बताएको छ, गुरुहरू बताउनुहुन्छ। त्यो आत्मा त कहिले पनि मर्दै मर्दैन, त्यो चाहिँ त्यो आत्माको मृत्यु नै हुँदैन त्यसको चाहिँ। अनि अब त्यो आत्माको मृत्यु हुँदैन, त्यो आत्मालाई जन्मनु पर्दैन भने म त यहाँ जन्मिने मर्ने, जन्मी पल पलमा मरिरहेको छ, पल पलमा चाहिँ मृत्यु भइरहेको छ। यसो हो भने त म त आत्मा कसरी मैले आफूलाई भन्न सक्छु त? अब चाहिँ कुन आधारमा भन्ने त अब मैले चाहिँ भने पहिलो नम्बरमा, पहिलो चरणमा मैले मेरो आफ्नो अस्तित्व, मेरो मूल आफ्नो अस्तित्व र प्रकृति, यदि म साँच्चीकै चाहिँ आत्मा हुँ, चेतन हुँ भने अब अहिले यो संसारमा, यो जगतमा जन्मिने मर्ने, जन्मिने मर्ने जुन यो छ नि, यो के हो त फेरि चाहिँ? के हो यो? कसरी यो घटना घटिरहेको छ त? अब यहाँ यो कुरालाई चाहिँ नि यदि बुझ्नु छ, यो कुरालाई जान्नु छ, यसको अध्ययन र अनुसन्धान गर्नु छ भने म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ भने त्यो आत्माको लागि त त्यो आत्माले यो शरीर भनेको त उसले हामीले लुगा बदली जस्तै बदल्ने हो उसले चाहिँ। त्यो लुगा पुरानो भयो, त्यो लुगा फालिदियो, अर्को लुगा चाहिँ नि बदल्यो, त्यो फेरि त्यो पुरानो भयो, त्यसलाई फाल्यो, फेरि अर्को लुगा बदल्यो। अब यदि चाहिँ नि ल त्यो पनि मानौँ हामीले चाहिँ शरीर बदल्नु, मृत्यु भएर फेरि जन्मनु भनेको त्यो शरीर बदल्नु भनेको यसको अर्थ र अभिप्राय हो मैले कपडा बदले जस्तै यो शरीर बदलेको हो भनेर यो कुरालाई यदि मैले चाहिँ स्वीकार्ने हो, यदि सत्य हो भने मेरो अघिल्लो जन्मको अनुभवहरू कहाँ गए त? मेरो अघिल्लो जन्मको चाहिँ मेरो उपलब्धिहरू, त्यो जुन मैले जसरी अहिले यति दुःख गरेको छु, यति मेहनत गरेको छु, यति प्रयत्न प्रयासहरू मैले धेरै कुराहरू कमाएको छु, मैले चाहिँ धेरै धेरै। हामी त पैसा कमाउनुलाई मात्रै पैसा कमाउनु भन्छौँ नि त हामीले त, तर त्योभन्दा ठुलो चाहिँ कमाउनु भनेको मैले जीवनभर चाहिँ कमाइ भनेको मेरो पाप कमाएको छु कि पुण्य कमाएको छु मैले?
धर्म कमाएको छु कि अधर्म कमाएको छु मैले, त्यो हो सबैभन्दा ठुलो सम्पदा चाहिँ। र जो होस् जे होस्, जीवनभर मैले अघिल्लो जन्ममा के कमाएँ त, मैले धर्म कमाएको थिएँ कि अधर्म कमाएको थिएँ, पाप कमाएको थिएँ कि पुण्य कमाएको थिएँ मैले चाहिँ। यदि यो सिद्धान्तलाई आत्मा मर्दैन, शरीर भनेको चाहिँ कपडा बदले जस्तै बदल्ने हो, मृत्यु भनेको जन्म भनेको कपडा बदले जस्तै बदल्ने हो भनेर चाहिँ जुन शास्त्रमा बताइएको छ, गुरुहरूले बताउनु भएको छ, यो चाहिँ यदि सत्य हो भने अनि मेरो अघिल्लो जन्मको त्यो कमाई खै त, त्यो कहाँ छ त? जस्तो अहिले मैले अब आजसम्म चाहिँ नि मैले कति चाहिँ नि मैले पापहरू कमाएँ होला, कति पुण्य कमाएँ होला, मैले कति धर्म कमाएँ होला, कति अधर्म कमाएँ होला। त्यो चाहिँ मेरो सम्पदा हो नि त। किनकि मर्दाखेरिमा, मृत्यु हुँदाखेरिमा सबै कुरो अहिले मैले चाहिँ नि जुन चाहिँ नि धन कमाएँ भनेर चाहिँ भन्छु, कुनै पनि मृत्युको समयमा सबका सब यो यहीँ छोडेर जानुपर्ने हुन्छ। रित्तो जसरी आउँदाखेरि रित्तो एउटा बच्चा जन्मिँदाखेरिमा खाली हात लिएर आउँछ, त्यो मृत्यु हुँदाखेरि ऊ खाली हात नै उसले मृत्यु भएर यस जगतबाट चाहिँ नि ऊ बिदा भएर जान्छ ऊ चाहिँ। भने अब मैले जुन कमाएको चाहिँ त्यो मेरो अनुभव र अनुभूतिहरू अर्थात् मेरो पाप र पुण्य, अनि त्यो खै त मेरो चाहिँ। अब त्यो चाहिँ नि यदि मैले चाहिँ नि सत्य हो, यथार्थ हो भने म आत्मा हो, मृत्यु भनेको मेरो चाहिँ लुगा बदलेको जस्तो हो भने अब यसको लागि चाहिँ मैले धेरै कुराहरू धेरै धेरै चाहिँ मैले जुन जान्नुपर्ने हो त्यो मैले जानेकै छैन, जुन बुझ्नुपर्ने हो त्यो मैले बुझेकै छैन, जो मैले गर्नुपर्ने हो त्यो त मैले गरेकै छैन। मैले चाहिँ यदि साँच्चीकै मैले जानेको भएदेखि, साँच्चीकै बुझेको र गरेको भएदेखि चाहिँ नि मैले जस्तो अहिले कतिपय चाहिँ नि सिद्ध पुरुषहरू, केही महात्माहरू, ठुला योगीहरू, सन्तहरू, उनीहरू भन्छन् मैले मेरो अघिल्लो जन्मको चाहिँ म कहाँ के थिएँ, कस्तो थिएँ त्यो मैले देख्न सक्छु, म हेर्न सक्छु भनेर चाहिँ उनीहरू भन्छन्। र त्यो पनि छोडिदिउँ ल, योगीहरूको कुरै छोडिदिउँ हामी चाहिँ। अहिले एउटा मनोविशेषज्ञ, एउटा मनोवैज्ञानिकले चाहिँ नि उसले चाहिँ कुनै पनि एउटा मान्छेलाई हिप्नोटिज गरेर, वशीकरण गरेर उसको चाहिँ नि जुन मस्तिष्कमा, जसलाई हामी स्मृति भन्छौँ, त्यो स्मृतिमा, त्यो मस्तिष्कमा अघिल्लो अघिल्लोको चाहिँ कैयौँ जन्मको चाहिँ त्यो घटनाहरू रेकर्ड भएको चाहिँ त्यो हिप्नोटिज गरेको विशेषज्ञले त्यो एउटा मान्छेलाई अघिल्लो जन्ममा कहाँ जन्मिएको थियो, के थियो, कस्तो थियो भन्ने कुरा चाहिँ नि उसले चाहिँ नि त्यहाँ छङ्ग उसले देखाइदिन सक्छ। उसले चाहिँ देख्न सक्छ। हिप्नोटिसको सम्मोहन गरेको, वशीकरण गरेको अवस्थामा यहाँ उनीहरूले त 3-4 किसिमको मस्तिष्कको विषयमा वर्णन गर्छन्। हामीले दुईटा चाहिँ बुझ्दाखेरि हुन्छ, एउटा बहिर्मन, एउटा अन्तर्मन। बहिर्मनको अहिले हामीले यो बहिर्मनको विधा र विषयमा बस यति कुरा चाहिँ बुझेको छौँ हामीले। मेरो बहिर्मनको यसको विधा र विषयमा बुझेको मात्रै होइन, जीवन जिरहेको छु। अहिले म जुन जीवन जिरहेको छु, मैले यो बहिर्मनको सौजन्यबाट चाहिँ नै मैले जीवनयापन गरिरहेको छु। अब यहाँ चाहिँ नै मनोविशेषज्ञहरू भन्छन्, हाम्रो योग र योगीहरूले पनि चाहिँ नै यहाँ वैखरी, मध्यमा, पश्चन्ती र परा, यो चार प्रकारको हामीहरूको मन हुन्छ भनेर यसरी बताएको छ, वर्णन गरेको छ। वैखरी त्यो मनको अवस्था, मध्यमा त्यो मनको अवस्था, पश्चन्ती र परा। वैखरी र मध्यमाको चाहिँ त्यो मनको अवस्था चाहिँ त्यो स्थूल मानिन्छ। पश्चन्ती र परा त्यो चाहिँ अति सूक्ष्म मानिन्छ। त्यो चाहिँ त्यो हाम्रो मनको वर्गीकरण हो त्यो चाहिँ। यसलाई अब हामीले सजिलोसँग बुझ्नको लागि चाहिँ हामीले बहिर्मन र अन्तर्मन अलिक धेरैतिर नजाउँ, किन धेरैतिर गयो भने बुझ्न र बुझाउन गाह्रो हुन्छ। यहाँ चाहिँ बहिर्मन र अन्तर्मन ती चाहिँ नि हिप्नोटिज गर्ने मनोविशेषज्ञहरूले चाहिँ नि त्यो बहिर्मनलाई झुक्क्याएर अन्तर्मनमा लिएर जाने चाहिँ नि त्यस्तो चाहिँ प्रविधिको विकास गरेको हुन्छ। त्यो सम्भव छ। त्यो चाहिँ अन्तर्मनमा लगेर कसैलाई चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याइदियो भनेदेखि बहिर्मनलाई अन्तर्मनमा चाहिँ लगिदियो, झुक्क्याएर, फकाएर या कुनै न कुनै रूपबाट चाहिँ भने अन्तर्मनमा गयो भनेदेखि त्यो अन्तर्मनमा चाहिँ नि युगौँ युगदेखिको चाहिँ नि मेरो अनुभवहरू, मेरो घटनाहरू मेरो स्मृतिमा त्यो रेकर्ड छ, त्यो हेर्न देख्न सक्छ यो चाहिँ नि। भने यहाँ त मनोविशेषज्ञहरूले चाहिँ त्यो अर्को व्यक्तिलाई हिप्नोटिज गरेर अनि त्यो चाहिँ नि अन्तर्मनमा लिएर गएर उसको चाहिँ नि युगौँ युगदेखिको चाहिँ नि जुन चाहिँ नि स्मृति अर्थात् त्यो यावत चाहिँ नि ती पाप र पुण्य, धर्म अधर्म या के के उसले कस्तो कस्तो कर्महरू गर्यो त्यो चाहिँ नि हेर्न, देख्न, बुझ्न, जान्न सक्ने चाहिँ नि त्यो गर्न सक्छन्। तर योगीहरूमा चाहिँ त्यसको फरक किसिमको चाहिँ नि, जसरी ऋषि पतञ्जलि भन्नुहुन्छ, जसले प्रत्याहारको चाहिँ अभ्यास राम्रोसँग गर्यो उसले आफ्नै इन्द्रिय, आफ्नो मनलाई वशीकरण गर्नु सक्छ, आफ्नै शरीरलाई वशीकरण गर्नु सक्छ भनेर बताउनु भएको छ। त यदि त्यसरी चाहिँ नि आफूले आफूलाई नै वशीकरण गरेर त्यो अन्तर्मनमा, बहिर्मनबाट अन्तर्मनमा चाहिँ मैले मलाई नै लानु सकेँ भनेदेखि अब मैले चाहिँ नि त्यो जति पनि चाहिँ नि युगौँ युगदेखिको चाहिँ नि ती घटना र अनुभवहरू चाहिँ म स्वयं आफूले हेर्न सक्छु। मैले चाहिँ त्यो हेर्ने र त्यो देख्ने अवस्थाको मनको चाहिँ नि योगको परिभाषा अनुसार त्यसलाई पश्चन्ती भन्छ, त्यसलाई चाहिँ पश्चन्ती अवस्था। वैखरी र मध्यमा चाहिँ त्यो स्थूल अवस्था हो भने पश्चन्तीको अवस्थामा पुग्दाखेरिमा अब यहाँ के भन्ने गरिन्छ भनेदेखि योगमा तेस्रो आँखा खुल्यो भनिन्छ। यहाँ तेस्रो आँखा जुन बाहिर हेर्ने हाम्रो जुन दुईटा आँखा छ त्यो आँखाको ठिक चाहिँ विपरीत अर्को एउटा यस्तो आँखा छ हामीहरूको, जुन त्यो आँखाले चाहिँ बाहिर उसले हेर्दैन, उसले भित्र अन्तर जगतमा मेरो चाहिँ शरीरभित्रको मन, त्यो मनभित्र पनि चाहिँ त्यहाँ प्रवेश गरेर युगौँ युगदेखि पनि चाहिँ के के घटनाहरू घट्यो सङ्ग्रह छ त्यो स्मृतिमा, त्यो उसले देख्न सक्छ। अब यो किसिमको चाहिँ हामीले यो अभ्यासको तलमा चाहिँ यदि पुगेको खण्डमा अनि त्यतिखेर चाहिँ बल्ल हामीले महसुस गर्न सक्छौँ कि हो रहेछ शास्त्रले भनेको आत्मा भनेको यो हो रहेछ भनेर बुझ्न सक्छौँ हामी चाहिँ। यसको विषयमा हामी फेरि पनि चर्चा गरौँला। हामी चाहिँ यो निकै गहिरो चाहिँ यो कुरालाई बुझेन भनेदेखि चाहिँ अब मलाई लाग्छ विभूति पाद चाहिँ उसले बुझ्दै बुझ्दैन, बुझ्नै सक्दैन उसले चाहिँ। अब हामी विभूति पादको यात्रा गर्दैछौँ हामी चाहिँ। त्यो यो चाहिँ हामीहरूको चाहिँ मनको चाहिँ जुन यो चारवटा अवस्था हो, वैखरी, मध्यमा, पश्चन्ती र परा, या अन्तर्मन र बहिर्मन, यो विषयमा अलिकति चाहिँ बुझ्न सक्ने भयो भने अनि त्यसपछि बल्ल चाहिँ विभूति पादको चाहिँ हामीले केही बुझ्न सक्छौँ हामी चाहिँ। आज बिदा हो, फेरि यस विषयमा हामी चर्चा गरौँला। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो। ओम।